पहिला पहिला एउटा ठाउँमा एउटा कालिज थियो, जसको आमा जहिले बिरामी भइरहन्थ्यो। हरेक दिन कालिज आमाको हेरविचारमै व्यस्त रहन्थे। आमा, तपाईँ बस्दै गर्नु, म आहारा खोजी ल्याउँछु है भनेर कालिज हरेक दिन बाहिर जान्थ्यो आहारा खोज्न। तर घरबाट निस्किएपछि भने आहारा खोज्न जान अगाडि फूल लिएर बुवाको चिहान भेट्न जाने गर्दथ्यो। फूल चढाउँथ्यो अनि आमाको ख्याल गर्दिन प्रार्थना गर्ने गर्दथ्यो। कालिजले जन्मेर एकचोटि पनि आफ्नो बुवाको अनुहार पनि देखेको थिएन। आमा, बुवा कसरी बित्नु भएको? कालिजले समय समयमा आमालाई सोध्दथ्यो। तिमी ठुलो भएपछि भनौँला भनेर आमाले भने हरेक पल्ट छोरोको कुरा टारिदिने गर्दथिन्। कालिज एक दिन जहिलेको जस्तै आहारा खोज्दै गर्दा गाउँका केही मानिसहरू भेला भएर भनभन गरिरहेको देखे। तिमीहरूले सुन्यौ, सँगैको गाउँमा त राक्षसहरू आएर घर खेत सब बिगारिदिए रे नि, अर्को मान्छेले थप्यो। हो हो, खाना भण्डार सब लगेछन् रे त, अझ त एउटी छोरी मान्छेलाई नि सँग लिएर गए रे त। मलाई त डर लाग्न थालिसक्यो, अर्को हमला हाम्रो गाउँतिर पो हुने हो कि? कालिजले गाउँका मानिसहरूको बीच यस्तै यस्तै भनभन भइरहेको सुने। आहारा खोजेर कालिज घर फर्के र आमालाई गाउँघरमा भएको हल्ला सुनाए। कालिजले यस्तो भनेको सुनेर आमा एकैचोटि निराश देखिए। कालिजले भने आफ्नी आमालाई खुसी पार्न भन्यो, आमा दुखी नहुनुहोस्, राक्षसहरू आइ नै हाले भने नि म उनीहरूसँग लडेर तपाईँको रक्षा गर्नेछु, तपाईँ पिर नलिनुहोस्। कालिजले यस्तो भनेको सुनेपछि आमा एकैचोटि ठुल्ठुलो स्वरमा कराउन थाले, अह हुन्न हुन्न, राक्षसहरूसँग लड्न सकिन्न। आमाले एक्कासी ठुल्ठुलो स्वरमा कराउन थालेको देखेर कालिजलाई अचम्म लाग्यो। आमा, के भयो तपाईँलाई, किन यसरी एकैचोटि रिसाउनु भएको? आमाले अनि आँखाभरि आँसु राखी नम्र स्वरमा भने, हुन्न छोरा, राक्षसहरूसँग लड्न सकिन्न, राक्षसहरूले तिमीलाई पनि तिम्रो बुवालाई जस्तै गरिदिनेछन्। आमाले पहिलो पटक कालिजको बुवाको बारेमा केही बोलेकी थिइन्। कालिजले अचम्म मान्दै आमालाई अरू कुरा सोधे, आमा, म अब ठुलो भइसकेँ, बुवाको ज्यान कसरी गयो मलाई भन्नुहोस् न आमा। आमाले रुँदै भनिन्, तिमी त्यो बेला अन्डै थियो, तिम्रो बुवा तिमीलाई राक्षसहरूसँग बचाउँदै ज्यान दिनुभयो। बुवाले राक्षसहरूबाट मलाई बचाउन लड्दै आफ्नो ज्यान दिनुभएको हो आमा? हो, अन्डा हुँदाको तिमीलाई बचाउन त सकियो, तिम्रो बुवा आफू चाहिँ ती राक्षसहरूको आहारा हुन पुगे। कालिज यो कुरा सुनेपछि धेरै दुखी भयो, चिच्याउन थाल्यो, मेरो बुवाका हत्याराहरू पख मैले गर्न जानेको छु। छोराको कुरा सुनेर आमाले हत्तपत्त भने, होइन छोरा, त्यस्तो नभन, राक्षसहरू धेरै बलिया छन्, एउटा चरोले केही गर्न सकिन्न, राक्षसहरूसँग लड्न जाने कुरा नगर, तिमीलाई नि उनीहरूले खाइदिए भने म बुढी एक्लै के गर्नु, कसरी बाँच्नु? आमाले दुखी भएर यसरी कुरा गरेपछि आमालाई अझै दुखी नबनाउने सोच्यो। कालिजले तुरुन्तै नभए नि राक्षसहरूसँग आफ्नो बुवाको हत्याको बदला लिने अठोट चाहिँ गरिसकेको थियो। दिनहरू बित्दै गए। नभन्दै एक दिन राक्षसहरूको त्यो गाउँमा पनि आगमन भयो। गाउँका घरहरू एकपछि अर्को हमला गर्दै थिए। कालिजले मनमनै बुवालाई सम्झे, बुवा आमाको रक्षा गरिदिनुहोला भनेर मनमनै प्रार्थना गर्दै आमालाई लिएर सुनसान ठाउँमा लुकेर बसिरहे। राक्षसहरूले धमाधम गाउँका घरहरू बिगार्दै थिए, खानेकुरा अनि सम्पत्तिहरू लुट्दै थिए। वरपर एकदम हाहाकार मच्चिँदै थियो। सब कुराहरू भताभुङ्ग गरेपछि राक्षसहरू त्यहाँबाट फर्के। कालिज केही कुरा भयो भने बुवाको चिहान गएर हरेक कुरा बुवालाई भन्न जाने गर्दथ्यो। राक्षसहरू फर्केर सामसुम भएपछि कालिजले उसको आमालाई सोध्यो, आमा, हामी ठिक छौँ भनेर बुवालाई खबर गरेर आउँछु है।
अनि हामीलाई आशीर्वाद दिनुभएकोमा धन्यवाद पनि भनेर आउँछु। आमालाई यति भनेर कालिज बुवालाई भेट्न भनेर उड्यो। आमाको अगाडि हुँदासम्म उसले आफ्नो मनलाई खुबै सम्हालेर राखेको थियो। बुवाको चिहान अगाडि पुग्ने बित्तिकै कालिजले मन सम्हाल्नै सकेन। ऊ त्यहाँ बसेर बेसमारी रोयो। चिहान वरपर नै पनि राक्षसहरूको ठुल्ठुला पाइलाको निशान अझै बाँकी नै थिए। बुवाको चिहान पनि माथिबाट काच्याकुचुक पारिदिएको थियो। ऊ बेसमारी चिच्याउन थाल्यो, म तिमीहरूलाई बाँकी राख्दिनँ, मेरो बुवाको मृत्युको बदला अवश्य लिनेछु। घर फर्केर कालिजले आमालाई सम्झायो, आमा मलाई माफ गरिदिनुहोस्, जसरी पनि बुवाको आत्मालाई शान्ति दिलाउनु छ, मलाई राक्षसहरूसँग लड्न जान दिनुहोस्। कालिजको यस्तो कुरा सुनेर आमाले भन्यो, तिमीले यसरी जाने कुरा गर्छौ भनेर मलाई पहिल्यै थाहा थियो, त्यसैले मैले तिमीलाई बुवाको हत्याको कुरा लुकाएर राखेकी थिएँ। एउटा चराले मात्र त राक्षसहरूलाई छुन नि सकिन्न। निराश भएको आमालाई हेर्दै कालिजले भन्यो, पिर नलिनु आमा, म अरू साथीहरू खोजौँला, सँगै लड्न जाम्ला अनि राक्षसहरू समाप्त गरिआउला। आमालाई एक्लै पार्दिनँ, म अवश्य फर्केर आउँछु आमा। यति भनेर राक्षसहरूलाई सिद्ध्याउन भनेर कालिज निस्कियो। अरू साथीहरूको साथ कसरी पाइन्छ होला भनेर सोच्दै राक्षसहरूको बस्तीतिर उड्दै गरेको बेला मोमोतारोसँग उसको भेट भयो। यसपछि मोमोतारोसँगको कथा सुरु हुन्छ। मोमोतारोको एपिसोड अर्को क्लिपबाट सुन्नुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला, फेरि फेरि भन्ने बेला खुरु खुरु आउला। धन्यवाद।